लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद।
स्थापित गरिबक्सेका छौँ।
नमस्कार दर्शकवृन्द, आज 67औं राष्ट्रिय प्रजातन्त्र दिवस देशभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ र एउटा परम्परा धान्य तरिकाले मनाइँदै आइएको हो। प्रजातन्त्र र अहिलेसम्म आएका यो जुन गणतान्त्रिक यात्रा छ त्यसमा नेपाल र नेपालीले कसरी 2004 सालको उत्कर्ष, त्यसपछि भएका प्रयास, राणा जनता र तत्कालीन नेता र राजा त्रिभुवनको जुन भित्री गाथाहरू छन् त्यो अवस्थाको उकुसमुकुस र 104 वर्षे निरङ्कुश राणा शासनबाट मुक्ति पाउने जनताको अभिलाषासँगै तत्कालीन राजा र काङ्ग्रेस, वामपन्थी शक्ति र अन्य प्रजातन्त्र चाहने व्यक्तिहरूको सहयोग सँगसँगै शहीदहरूको बलिदानबाट स्थापित भएको आजको दिन 2007 सालमा प्रजातन्त्रको गाथा र त्यसलाई व्यवस्थित गर्दै 2073 फागुन 7 गतेसम्मको यो अवस्थामा निकै उतार चढाव भएर परिवर्तनका यो क्रममा जनताले भोग्दै आएका समस्याहरू जस्ताको त्यस्तै रहँदै जाँदा असन्तुष्टि झन्झन बढ्दै गएको छ। तैपनि राजनीतिक दलहरू आफ्नो तर्फबाट गर्ने प्रयास र एउटा सक्षम राजनेताको अभावमा देशले भोग्दै आएका कठिनाई, पटक पटक राजाले शासन प्रशासनलाई आफ्नो नियन्त्रणमा लिने प्रयास र त्यसबाट उत्पन्न समस्याका कारण नेपाली राजनीति एउटा कोलमा घुमे जस्तो भए पनि जनताको आन्दोलनबाट, दलहरूको प्रयासबाट र अहिलेसम्मको जुन गणतान्त्रिक यात्रामा सघाएका व्यक्ति, नेता र जनताले गरेको प्रयासलाई मूल्याङ्कन गर्ने सन्दर्भमा हामी यहाँ उपस्थित भएका छौँ। दर्शकवृन्द, प्रजातन्त्र दिवसको अवसरमा कसरी यसलाई अब अगाडिको रास्ता र बाटो निर्धारण गर्ने भनेर हामीले भूतपूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका शीर्ष नेता झलनाथ खनाललाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। आजको यो विशेष कार्यक्रममा उहाँले 2007 सालदेखि 2073 सालसम्मको यो अवस्थामा भए गरेका प्रयासको चर्चा, त्यसपछि किन यस्तो भयो त, जनमत सङ्ग्रहले दिएको परिणाम, तत्पश्चात भएका राजनीतिक परिवर्तन, राजा र दलहरूबीचको रस्साकसी र यो अवस्थासम्म आइपुग्दा दुईटा संविधान सभाको निर्वाचन र अन्तरिम संविधान पश्चात 2072मा जारी भएको नेपालको संविधान कार्यान्वयनको पक्ष र त्योसँग गाँसिएको स्थानीय निर्वाचन पनि आजको यो चर्चाको विषयवस्तुमा रहनेछ। झलनाथ खनालज्यू, यहाँलाई स्वागत छ यो कार्यक्रममा।
धन्यवाद।
अहिलेको यो जुन अवस्था जुन तरिकाले अगाडि बढेको छ, 2007 सालमा जनताले प्रजातन्त्र जुन चाहना राखेर ल्याउन खोजियो त्यो अहिलेसम्म पुरा हुन नसकेको जनगुनासो बढ्दै गएको छ। यहाँ के भन्नुहुन्छ?
वास्तवमा जनताले गरिरहेको यो गुनासो जो आज तपाईँ अभिव्यक्त गरिरहनु भएको छ, यो यथार्थ हो। हरेक देशमा, कुनै पनि देशमा जब ठुलो परिवर्तन हुन्छ, त्यो ठुलो परिवर्तनपछि देशले आम जनताले, राष्ट्रले धेरै किसिमका हक अधिकारहरू प्राप्त गरेका हुन्छन्, धेरै नयाँ मूल्य र मान्यताहरू सिर्जना गरेका हुन्छन्, ती महत्त्वपूर्ण उपलब्धिका रूपमा राष्ट्रका सामु रहेका हुन्छन्। तिनीहरूलाई हामीले जबसम्म संस्थागत गर्न सक्दैनौँ र दिगो जगमा उभ्याउन सक्दैनौँ तबसम्म ती उपलब्धिहरू, ती हक अधिकारहरू दीर्घकालीन रूपले उभिन सक्दैन। 2007 सालमा पनि एउटा महत्त्वपूर्ण परिवर्तन भयो, ठुलो ऐतिहासिक परिवर्तन नै हो। त्यसले धेरै महत्त्वपूर्ण मूल्य मान्यताहरू सिर्जना गरेको थियो, तर ती मूल्य मान्यताहरूलाई संस्थागत गर्न सकिएन। त्यसले गर्दाखेरि 10 वर्ष पनि ती उपलब्धिहरूलाई हामीले बचाउन सकेनौँ। अर्को 30 वर्षसम्म यो देशले फेरि दुःख पाउनु पर्यो, फेरि ती प्रतिगमनको एउटा चाहिँ नि अन्धकारभित्र गुज्रिनु पर्यो र 46 सालमा हामीले फेरि एउटा अर्को ठुलो परिवर्तन ल्यायौँ। त्यो परिवर्तनलाई हामीले संस्थागत त गऱ्यौँ, तर अधुरो अपुरो रूपमा संस्थागत गऱ्यौँ। त्यसले गर्दाखेरि फेरि दुईटा प्रवृत्ति देशमा फेरि जन्मे। एकातिर उग्र वामपन्थी अतिवाद जन्मियो, अर्कोतिर उग्र दक्षिणपन्थी अतिवाद जन्मियो। ती दुईटा अतिवादले हाम्रा झन्डै 2 दशक खाइदियो र त्यसपछि फेरि 62-63 आएपछि हामीले अर्को ठुलो परिवर्तन गऱ्यौँ। यो चाहिँ नेपालको इतिहासमा सबभन्दा ठुलो परिवर्तन हो, सबभन्दा व्यापक परिवर्तन पनि हो, सबभन्दा दूरगामी महत्त्वको परिवर्तन पनि हो र त्यो चाहिँ यथार्थमा एउटा जनक्रान्ति हो। राष्ट्रव्यापी रूपमा चाहे हिमालका जनता भन्नुहोस्, चाहे पहाडका जनता भन्नुहोस्, चाहे तराईका जनता भन्नुहोस्, सम्पूर्ण क्षेत्रका जनता गोलबन्द भएर भएको क्रान्ति यो वास्तविक अर्थमा क्रान्ति हो। त्यो क्रान्तिले सिर्जना गरेका जो उपलब्धिहरू हुन् ती उपलब्धिहरूलाई अहिले हामीले संस्थागत गर्ने प्रक्रियामा छौँ। हामीले संविधान बनायौँ। संविधान बनाउने कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हो। हामीले ती कुराहरूलाई संस्थागत गरेका छौँ, तर दिगो जगमा अझै उभ्याएका छैनौँ। किनभने ती उपलब्धिलाई दिगो जगमा उभ्याउन स्वयं हामीले घोषित गरेको संविधानले भन्छ तीनटा निर्वाचनहरू 2074 सालको माघ 7 गतेभित्रमा सम्पन्न गरिसकेपछि मात्रै यो संविधान पूर्ण रूपले लागू हुन्छ। संविधानले नै भनेको छ। त्यो काम अझै गर्न सकिएको छैन र विभिन्न कारणले लम्ब्याउने, ढिलो गर्ने, सुस्ती गर्ने यी प्रयत्नहरू भइरहेका छन्। यो प्रयत्नप्रति आम जनता खुसी छैनन्, आम जनता दुखित छन्। नेपालको राजनैतिक नेतृत्वले यति काम पनि किन गर्न सक्दैन? नेपाली कङ्ग्रेस, नेकपा एमाले जस्ता विशाल विशाल पार्टीहरू छन् यहाँ, यो दुईटा पार्टी मिलेर किन काम गर्न सक्दैन? अझ भन्ने हो भने तीनटा पार्टी मिलेर यी ठुल्ठुला परिवर्तनहरू ल्याएका छन्। यी तीनटा पार्टी मिलेर पहिला संविधानलाई दिगो जगमा उभ्याउनु पर्ने होइन र? तर त्यो संविधानलाई दिगो जगमा उभ्याउनुभन्दा आफ्नो स्वार्थका निम्ति जुन टकरावमा लाग्ने खालको अवस्था बनेको छ, यो दुःखद छ। यसलाई अविलम्ब अन्त्य गर्नुपर्छ र संविधानलाई दिगो जगमा उभ्याउनुको लागि तीनटा तहको निर्वाचन गर्नुपर्छ भन्ने आम जनताको प्रबल एकदम चर्को भावना छ। हेर्नुहोस्, त्यो भावनालाई हामीले कदर गरेर त्यसलाई पूर्ति गर्नु नै आज प्रजातन्त्र दिवस मनाउनु हुन्छ।
यो 10 वर्षको अवधिमा 62-63को आन्दोलन र यो 73को यो जुन अहिले अब यो समय छ, 10 वर्षभित्र यहाँहरूले सङ्क्रमण काललाई लम्ब्याउँदै लगाउँदै तान्दै अनि अहिलेसम्म भनौँ न यो अवस्था आइपुगेको छ र निर्वाचन 3वटा गराउनु छ, त्यो पनि ऐन कानुनको अभाव छ भनेर निर्वाचन आयोगले पटक पटक माग्दा पनि प्रमुख दल यहाँहरू त प्रमुख विपक्षीको हैसियतले संसदमा प्रतिनिधित्व गरिराख्नु भएको छ। किन नहोला यो तपाईँहरूको सहयोग यसमा, यो निर्वाचनको सन्दर्भमा र यो संविधान कार्यान्वयनको सन्दर्भमा?
नेकपा एमालेको तर्फबाट म भन्न चाहन्छु, 62-63को परिवर्तनमा पनि अभूतपूर्व रूपले सहयोग गर्ने पार्टी नेकपा एमाले हो। हामीले जुन परिवर्तन ल्यायौँ त्यो परिवर्तन ल्याउन एकातिर एकदमै उग्र वामपन्थी छोरमा पुगेका पार्टीलाई पनि बाटो त्यो होइन है साथी हो, बाटो त लोकतान्त्रिक बाटोबाट हिँड्नुपर्छ, लोकतान्त्रिक शान्तिपूर्ण परिवर्तनको विद्रोहको बाटोबाट अगाडि बढ्नुपर्छ। हामीले उनी भनेर त्यो शक्तिलाई पनि बाटोमा ल्याउने पार्टी नेकपा एमाले हो। हामीले नेपाली कङ्ग्रेसलाई पनि भन्यौँ, साथी हो, अब नेपालमा राजतन्त्रले काम गरेन है। राजतन्त्रले जुन ढङ्गले जनता राष्ट्रको निम्ति विगतमा कतिपय कामहरू गर्दै आयो त्यसको सम्भवतः इतिहास अब सिद्धियो। त्यसो हुनाले राजतन्त्र अपरिहार्य अब नभन्नुहोस्। तपाईँहरूले संविधानमै आफ्नै विधानमै राजतन्त्र अपरिहार्य भनेर राख्नुभएको छ, त्यसलाई बदल्नुहोस्। अब हामी गणतन्त्रतर्फ जानुपर्छ भनेर नेपाली कङ्ग्रेसलाई सम्झाउने र रूपान्तरित गर्ने पार्टी पनि नेकपा एमाले नै हो। त्यसो गरेर हामी 62मा यी मेजर मेजर पार्टीहरू एक ठाउँमा आयौँ। परिवर्तनको लागि एउटा महत्त्वपूर्ण एजेन्डा हामीले अगाडि सार्यौँ र त्यो एजेन्डा होइन, त्यो म भन्दैछु
तर पछि चाहिँ झगडा भयो। अनि त्यो वास्तवमा त्यो झगडा नभएको भए मतलब आन्दोलन त सँगै गर्नुभयो, प्रजातन्त्रको यात्रामा यहाँसम्म आइपुग्नुभयो, तर अहिले कुरा नमिल्दाखेरि नदी किनारको दुई यात्रु जस्तै
हो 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 पछि पनि कस्तो भयो भने यसरी हामी मिलेर 62 63को परिवर्तन ल्यायौँ। परिवर्तन ल्याएपछि हामीले नै छलफल गऱ्यौँ, अब यो परिवर्तन धेरै ठुलो छ, दूरगामी छ। यो परिवर्तनलाई संस्थागत गर्ने तरिका पनि हामी सबभन्दा लोकतान्त्रिक तरिका जो छ, विधि जो छ, संसारको सभ्यताले विकास गरेको जुन विधि छ त्यो अपनाउँ भनेर हामीले संविधान सभाको निर्वाचनतर्फ गयौँ। संविधान सभाको निर्वाचन गऱ्यौँ, एउटा सुन्दर तरिका हामीले अपनायौँ। अब त्यो संविधान सभालाई हेर्ने, त्यसलाई उपयोग गर्ने राजनीतिक शक्तिहरूका दृष्टिकोणहरूमा भिन्न भिन्न कुराहरू थिए, अनेक प्रवृत्ति थिए, तर पनि हामी संविधान सभा मार्फत सबैलाई हिँडाउन सफल भयौँ नेपालमा। एउटा ठुलो उपलब्धि हो, त्यो पनि तिनवटा पार्टीको एकताले नै भएको हो। त्यसपछि होइन, अब राजतन्त्रलाई हामीले संस्थागत रूपले शान्तिपूर्ण ढङ्गले प्रक्रियासम्मत ढङ्गले हामी विदा गरौँ भन्ने ठाउँमा पुगेपछि राजतन्त्रलाई विदा गर्ने ठाउँमा पनि हामी पुग्यौँ। संविधान सभाको पहिलो बैठकले यो काम गर्यो, त्यो अर्को सुन्दरतम काम गर्यौँ। अनेक देशहरूमा राजतन्त्र हट्दाखेरि हेर्नुहोस् त, पृथ्वीका अधिकांश देशमा हिंसा भएको छ, ठुल्ठुला रक्तपातहरू भएका छन्, तर नेपालमा नितान्त शान्तिपूर्ण ढङ्गले हामीले गऱ्यौँ र राजतन्त्रले पनि, राजाले पनि ल जनताको नासो मैले जनतालाई बुझाएँ भनेर खत्रक्क र दरबारबाट चाहिँ ओर्लेर हिँडेका परिदृश्यहरू अहिले पनि हाम्रो आँखामा छँदैछन्। यति शान्तिपूर्ण ढङ्गले गर्यो, यो पनि ठुलो सफलताको कुरा हो। त्यसपछि आएर हामीले संविधान घोषणा गरेर संविधान निर्माण गर्ने काममा पहिलो संविधान सभाबाट सकिएन, दोस्रो संविधान सभा निर्वाचन गऱ्यौँ। दोस्रो संविधान सभामा जुन प्रकारको संरचना आयो, स्वाभाविक रूपले अब संविधान बन्ने सम्भावना बढेको पनि थियो, त स्वाभाविक रूपले त्यसलाई उपयोग गरेर हामीले एक वर्ष र अलिकति केही समय लगाएर संविधान घोषणा गऱ्यौँ। यद्यपि संविधान घोषणा गर्न नदिन अनेक खालका बखेडाबाजीहरू त्यति बेला नभएका होइनन्, तर ती सबै चिजलाई म्यानेज गरेर हामीले संविधान घोषणा गऱ्यौँ, तिनवटा पार्टीको एकता। अब यो एकता कति अवधिसम्म कन्टिन्यू जानुपर्ने थियो भने कम्तीमा पनि संविधान अन्तर्गत तिनवटा तहको निर्वाचन गरुन्जेलसम्म यो देशका पार्टीहरू हलचल नगरिकन एकताबद्ध भएर जानुपर्ने आवश्यकता थियो। देश यो माग गरिरहेको थियो, जनता यो माग गरिरहेका थिए, समय यो माग गरिरहेको थियो, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति यो माग गरिरहेको थियो, तर अचानक यो पार्टीहरूको बिचमा दरार क्रिएट भयो। त्यसमाथि पनि मेजर पार्टीहरूको बिचमा, पहिलो र दोस्रो पार्टीका बिचमा, कङ्ग्रेस र एमालेको बिचमा यो दरार जुन कारणले पैदा भयो, नेपालको इतिहासमा यो दुर्भाग्यपूर्ण कुरा
त्यो 2007 सालमा भनौँ न 4 सालदेखिको जुन प्रयास थियो वामपन्थी र यो दक्षिणपन्थी काङ्ग्रेस र कम्युनिस्ट मिलेर तपाईँले राणा शासन फाल्नुभयो।
हो। हो हो
फेरि 240 वर्षे यो राजतन्त्रको इतिहास पनि काङ्ग्रेस र कम्युनिस्ट मिलेर नै फालेको हो।
हो
अब फेरि राजतन्त्रलाई कुनै न कुनै विधिमा ल्याउने जुन अहिले फेरि प्रयास भएको छ र यहाँहरू जुन सङ्कट र खतराको सङ्केत देख्नु भएको छ, त्यो के फेरि राजतन्त्र आउन खोजेको हो भन्ने तपाईँलाई लागेको छ?
हो। अब मलाई कस्तो लाग्छ भने हेर्नुहोस्, अहिले पनि हामी संविधानलाई संस्थागत गर्ने र संविधानलाई दिगो जगमा उभ्याउने अन्तिम प्रयासमा छौँ र हामीले 74 सालको माघ 7 गतेभित्रमा तिनवटा स्तरको निर्वाचन सम्पन्न गर्नै पर्छ। यदि हामीले त्यो निर्वाचन सम्पन्न गऱ्यौँ भने अहिले जुन जुन प्रकारका शक्ति सलबलाए पनि एकातिर देब्रे छोरमा विप्लव शक्ति पनि सलबलाउँदैछ, यो हामीले हुनुपर्ने परिवर्तनका प्रवाहहरूलाई तीव्रता दिन नसक्नुको कारणले उग्र वामपन्थ पनि अलिअलि चलमल गरिरहेको छ र हुनुपर्ने परिवर्तनका कुराहरूलाई दिगो जगमा उभ्याउन नसक्नुको कारणले दक्षिणपन्थ वा दक्षिणपन्थी शक्तिहरू पनि सलबलाउँदैछन्।
यो सलबलाउने कुरा केही केही उनीहरूले स्पेस भेटेर हो त्यो, तर यो स्पेस नदिनुको निम्ति यी मेजर तिनवटा पार्टीहरू एकताबद्ध भएर अविलम्ब निर्वाचन घोषणा गर्ने, निर्वाचन आउँदो माघसम्म सम्पन्न गर्ने र अगाडि बढ्ने हो भने फेरि यी दुईटा प्रवृत्तिहरू किनाराको किनारा हुन्छन् र किनारा लाग्दै जान्छन्। त्यसकारणले नेपाली इतिहास अवसरहरूले पनि भरिएको विराट सम्भावनाहरूको बिचमा पनि हामी छौँ, तर जानिएन भने हेर्नुहोस् खतराहरू पनि सानो।
त 201 सांसद जुन 601 भित्रको 594 जुन संरचना छ संसदभित्रको, त्यसमा त यहाँहरूसँग छ हैन, र यहाँहरू एउटा प्रमुख प्रतिपक्षीको हैसियतले जिम्मेवारीपूर्ण तरिकाले भूमिका निर्वाह गर्न सक्नुहुन्छ। त के कारण हो जो निर्वाचन पनि घोषणा भइरहेको छैन, यता यो संविधान संशोधन पनि भइरहेको छैन, जुन असन्तुष्ट पक्षले आफ्नो चाहिँ माग गरिरहेको छ र विदेशी चलखेलको कुरा गरिरहँदा यो भित्र थरीथरीका आवाज त छँदैछ, साउथ ब्लकको पनि कुराहरू उठ्ने गर्छन् बेला बखतमा। यहाँ चाहिँ कुन ब्लकको चाहिँ यो स्पिड ब्रेकरलाई चाहिँ अहिलेको चाहिँ दोषीको रूपमा उभ्याउन खोज्नु भएको छ?
अब धेरै ब्लकका कुरा गर्नुभन्दा पनि हामीले सबभन्दा पहिलो कुरा के रहेछ भने नेपाली ब्लक भनौँ न, ब्लक भन्ने शब्द आएको हुनाले नेपाली ब्लकलाई हामीले सबभन्दा पहिला एकताबद्ध, सुदृढ र दिगो जगमा उभ्याउन सक्नुपर्छ। हामीले आफ्नो घर सम्हाल्नुपर्छ, त्यो घरलाई एकताबद्ध राख्नुपर्छ, घरलाई कुनै काप्चासम्म कुचो पुर्याएर हामीले बढार कुणार गर्न सक्नुपर्छ। त्यस्तो भयो भने आफ्नो घर क्लिन हुन्छ, मुसा पस्न पाउँदैन, कोही केही पनि बाहिरबाट चाहिँ हस्तक्षेप हुन पनि सक्दैन। अहिलेको संसार यति उन्नत धरातलमा आइसक्यो, अब कुनै एउटा राष्ट्रले अर्को राष्ट्रलाई निर्देशन गरेर चलाउनु खोजेर चल्दैन, चाहे ठुलो होस् चाहे सानो होस्, त्यसको तीव्र प्रतिक्रिया हुन्छ। प्रतिक्रिया पनि एउटा देशमा मात्रै होइन, विश्वव्यापी हुन्छ। आज त अझ यो सञ्चार जगत यति धेरै विकसित भइसक्यो, भूमण्डलीकरणको प्रक्रिया यति तीव्रताका साथ अगाडि बढिरहेको छ। यस्तो अवस्थामा हामी एकताबद्ध हुनुपर्ने हो। तर हामी आफै चाहिँ आफ्ना कर्तव्यबाट च्युत भएर हामीले चाहिँ संविधान कार्यान्वयन गर्नुपर्ने कुरालाई छोडेर संविधान संशोधनतर्फ अहिले लाग्ने जुन प्रवृत्ति देखा परेको छ, यो प्रवृत्ति नै वास्तवमा अहिलेको अस्थिरताको मूल जड। त्यो संविधान संशोधन गरिहाल्नुपर्ने थियो भने अहिलेका मेजर दुईटा पार्टी सामु मेरो प्रश्न छ, नेपाली कङ्ग्रेस र माओवादी पार्टी। उहाँहरूलाई पहिले हामीले भनेका थियौँ, हेर्नुहोस् है, नेपालमा जटिलताहरू छन्, विभिन्न किसिमका जटिलताहरू छन्, संविधान घोषणा गर्ने काम चाहिँ ढिला नगरौँ, संविधान घोषणा गरिहालौँ, त्यसपछि बाँकी कुनै समस्या छन् भने क्रमशः हल गर्दै जाउँला, चुनाव हुन्छ, नयाँ संसद आउँछ, अनि हामी गर्दै जाउँला। हामीले त्यो भन्यौँ। त्यति बेला उहाँहरू कन्भिन्स भयो, ठिक भन्नुभयो तपाईँहरूले, कन्भिन्स हुनुभयो। सुशील कोइराला हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सभापति, उहाँले यो कुरालाई सहर्ष मान्नुभयो, त्यसरी नै प्रचण्डले पनि मान्नुभयो र हामी तिनवटा पार्टी एकताबद्ध भएपछि कसैले रोक्न सकेन, हामीले संविधान घोषणा गऱ्यौँ। अब तपाईँले ब्लक भनिरहँदा साउथ ब्लकबाट एउटा दूत त आएकै हुन् त्यति बेला, उनले भने अहिले संविधान घोषणा नगर्नुहोस् है, मधेसीहरूलाई चित्त बुझाउनुहोस् भन्ने खालको कुरा गरेका हुन्। चित्त बुझाउने प्रयत्नतर्फ लागेको भए कहिले चित्तै बुझ्ने थिएन। उहाँहरूको भनाइ के थियो भने एक मधेस एक प्रदेश। यो भनाइ पहिलो संविधान सभा जुन थियो त्यति बेला म नेकपा एमालेको तर्फबाट संसदीय दलको नेता थिएँ, नेकपा एमालेको अध्यक्ष थिएँ म त्यति बेला। त्यति बेला हाम्रो पार्टी तेस्रो पार्टी थियो। तर त्यो सवाल आएपछि मैले यसो हेरेँ कि यो सवाल त बडो खतरनाक कुरा छ, यसले राष्ट्रिय एकतालाई पनि अगाडि बढ्न दिँदैन, यो राष्ट्रलाई संरचना गर्न पनि दिँदैन, नेपालका जुन एउटा चाहिँ आन्तरिक र अत्यन्त अन्तर्वस्तुका मन र भावनाहरू हुन् त्यो अन्तर्कुन्तरमा नै यसले दुखाउन सक्छ। त्यसो हुनाले यो सम्भव छैन, साथीहरूलाई सम्झाउनुपर्छ भनेर मैले त्यति बेला एकातिर यो सम्भव छैन भन्ने आवाजलाई मैले बुलन्द रूपमा राखेँ। अर्कोतर्फ मधेसी मोर्चा जो अहिले 4-5 वटा दल छन् ती दलका नेताहरूसँग मैले घनीभूत प्रत्येकसँग पनि पटक पटक वार्ताहरू गरेँ। त्यो वार्ता गर्दा म के निष्कर्षमा पुगेँ भने, खास गरिकन महन्तजीले भन्नुभयो मलाई, तपाईँहरूको कुरा के हो त भन्दाखेरि हाम्रो कुरा त एक मधेस एक प्रदेश नै हो।
जबसम्म एक मधेस एक प्रदेश हुँदैन त्यति बेलासम्म हाम्रो माग पुरा हुँदैन। हामी मधेस एउटा राष्ट्र, पहाड अर्को राष्ट्र यस्तो देख्छौँ र पहाडे राष्ट्र चाहिँ उत्पीडक छ, मधेसमाथि दमन गरिरहेको छ, हामी चाहिँ उपनिवेश भएका छौँ भन्ने खालको कुरा राख्नुभयो। मैले भने त्यस्तो होइन। हिजो एउटा निरङ्कुश शासन व्यवस्थाले पहाडलाई पनि हिमाललाई पनि कजाएकै थियो, जसरी मधेसलाई कजाएको थियो। अब हामी डेमोक्रेसीमा आएपछि सबै स्वतन्त्र हुन्छौँ, समान हुन्छौँ, हामी सबै मिलेर जानुपर्छ। र हिजो नेपालको त सरसम्बन्ध भनेको नै जहिले पनि उत्तर दक्षिण रहेको छ। यसरी तेर्सो सम्बन्ध भनेको त यो अहिले खोला नालामा ठुला ठुला ब्रिजहरू हालेपछि मात्रै भएको हो महन्तजी। हाम्रो तेर्सो सम्बन्धै थिएन। तेर्सो सम्बन्ध बनाउनुको लागि हामी के अरे तराईबाट के अरे इन्डिया छिर्नु पर्थ्यो, इन्डियाबाट रेल चढेर जानु पर्थ्यो, अनि मात्रै तेर्सो सम्बन्ध हुन्थ्यो। हेर्नुहोस्, कोशीले काटेको थियो, गण्डकीले काटेको थियो, कर्णालीले काटेको थियो। तपाईँ एक मधेस एक प्रदेश कसरी भन्नुहुन्छ? मधेस जहिले पनि स्वतन्त्र थियो भन्नुहुन्छ, कसरी त्यो थियो? कहिले पनि थिएन। त्यो इतिहासमा नभएको कुरा तपाईँहरूले नभन्नुहोस्, यो माग सम्भव छैन।
ठिक छ
तैपनि उहाँहरूले पटक पटक यो राख्नुभयो होइन, त्यो समस्या समाधान हुनेवाला थिएन। यस्तो यो कुनै हालतले तत्काल समाधान हुन नसक्ने समस्यालाई अहिले फेरि नेपाली कङ्ग्रेस र माओवादी पार्टीले बोक्न पुग्यो। हल भइहाल्छ कि भन्ने, हल भइहाल्छ कि भन्ने प्रयत्न हामी नराम्रो मान्दैनौँ, तर यो अहिले तत्काल हल हुनेवालै छैन। यसले गर्दाखेरि उता संविधानले आफै निर्देशित गरेको सीमा चाहिँ नि नाग्न पुग्ने अवस्था बन्न थालिसक्यो। 74 माघ 7 गतेभित्रमा हामीले संविधान चाहिँ कार्यान्वयन गरिसक्नु छ। अब कहिलेसम्म फकाइरहने फुल्याइरहने, यो त तत्काल त सम्भव छैन। जटिलता अहिले यसले उत्पन्न गरेको छ।
दर्शकवृन्द, अहिलेको राजनीतिक जटिलता फागुन 7 गतेको जुन सन्दर्भ छ त्यसलाई जोडेर अहिले पूर्व प्रधानमन्त्री झलनाथ खनाल हाम्रो स्टुडियोमा हुनुहुन्छ र हाम्रा दर्शकहरूलाई जानकारी दिँदै हुनुहुन्छ। सो सम्बन्धमा अहिले एकैछिन कमर्सियल ब्रेक लियौँ, त्यसपछि पुनः उहाँसँगको छलफल जारी नै रहनेछ।
लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद।
स्थापित गरिबक्सेका छौँ। स्थापित गरिबक्सेका छौँ।
दर्शकवृन्द, पुनः स्वागत छ यहाँहरूलाई र राष्ट्रिय प्रजातन्त्र दिवस हामी मनाइरहेका छौँ र यो सन्दर्भमा अहिले प्रजातन्त्र दिवसको सार्थकता, महत्त्व र 2007 सालदेखि 2073 सालसम्मको राजनीतिक भित्रको राजनीति दाउपेच र त्यसका अवस्थाहरूबारे चित्रण गर्न नेकपा एमालेका शीर्ष नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल अहिले हामीबीच हुनुहुन्छ र उहाँलाई पुनः स्वागत छ यो कार्यक्रममा। 2007 सालको जुन क्रान्ति भएको थियो नेताज्यू, त्यसबेला काङ्ग्रेस र कम्युनिस्ट मिलेर राणा शासन ढाले। जनमत सङ्ग्रहको अवस्थामा आइपुग्दा एउटा वामपन्थी शक्तिले जनमत सङ्ग्रह धोका हो भन्दाखेरि 2037 सालमा धोका पाए र यो पञ्चायत जुन सुधारिएको रूपमा आयो, राजा वीरेन्द्रले चलखेल गर्न पाए र यो अवधिमा फेरि उहाँले 46को आन्दोलन हुँदाखेरि 47मा अर्को संविधान जारी भयो र यसमा काङ्ग्रेस र कम्युनिस्ट दुइटै शक्ति मिल्दाखेरि यो भएको हो। अहिले फेरि काङ्ग्रेस र कम्युनिस्ट यो मूलधारको जुन प्रमुख प्रतिपक्षमा अहिले हुनुहुन्छ, तपाईँहरू अलग हुनुभएको छ। फेरि यो 10 वर्षको अवधिमा जुन अहिले सङ्क्रमणकाल लम्ब्याउने काम भएको छ, यसले कुनै अर्को परिवर्तन ल्याउने त होइन भन्ने आशंका बढ्दै गएको छ। के भन्नुहुन्छ यहाँ?
यसमा के छ भने यो इतिहासमा दुईटा धाराहरू लगातार आएका छन्। 2007 सालमा हामी मिल्यौँ, कङ्ग्रेस कम्युनिस्ट सबै एकताबद्ध भएर भयौँ, राणा शासन ढल्यो। त्यसपछि त्यसलाई एकताबद्ध भएर नै हामीले अगाडि ल्याउनु पर्ने थियो। फेरि वामपन्थीहरूलाई अलि थिचोमिचो गर्न सुरु गरियो। वामपन्थीहरूलाई के नेकपालाई त प्रतिबन्धै लगाइयो नि, 7 साल पछि परिवर्तन, 8 सालमा आएर प्रतिबन्ध लगाइयो, 11 सालमा आएर बल्ल खुल्यो। त्यसपछि हामी केही अवधिसम्म काम गर्दै थियौँ, तर अब 15 सालको चुनाव हो, 15 सालको चुनावबाट धेरै दिनसम्म रहेन, 17 सालको परिवर्तन आइहाल्यो। त्यस पछाडि पनि 17 साल पछाडि कङ्ग्रेस र कम्युनिस्ट मिल्नै पर्थ्यो। लामो अवधिसम्म नेपाली कङ्ग्रेस कम्युनिस्टसँग मिल्न तयार भएन। इभन बीपी जस्तो नेताले पनि कम्युनिस्टहरूसँग एकताबद्ध भएर जाने कुराहरू स्वीकार गर्नु भएन। र जनमत सङ्ग्रह जुन बेलामा भयो, जनमत सङ्ग्रहमा कङ्ग्रेस र कम्युनिस्ट दृढतापूर्वक एकताबद्ध भएर लागेको भए पञ्चायत त्यति बेलै जान्थ्यो, तर त्यो भएन। त्यस कारणले गर्दा सानो मार्जिनले पञ्चायतले जितेको घोषणा गर्यो। विभिन्न किसिमका चलखेलहरू त्यति बेला भए। फेरि अर्को एक दशक झनै लाग्यो। एक दशकमा आएपछि गणेश मानजी आउनु। गणेश मानजीसँग म त भूमिगत नेता थिएँ त्यति बेला, लामो कुराकानी भयो, पटक पटक कुराकानी भयो। गणेशजी, किशुनजी आदिहरूसँग कुराकानी भएपछि उहाँहरू संयुक्त भएर जान तयार हुनु। संयुक्त भएर जान तयार भएपछि हामीले 46 सालको आन्दोलनको घोषणा गऱ्यौँ। 53 दिन पनि पञ्चायत टिकेन। 53 दिनका दिन पञ्चायत ढल्यो र हामीले एउटा ठुलो परिवर्तन ल्यायौँ। त्यो परिवर्तनलाई अब मिलाएर हामीले विकास निर्माणको दिशामा दृढतापूर्वक अगाडि बढ्नुपर्ने थियो। तर केही समय पछाडि खास गरिकन गिरिजाबाबु त्यो 46 सालको परिवर्तनको पक्षमा त्यति हुनुहुन्न थियो, उहाँ त चुपचाप बस्नुभएको थियो। पछि परिवर्तन भइसकेपछि प्रधानमन्त्रीजी बन्ने खालको एउटा स्थिति बन्यो। हेर्नुहोस्, निर्वाचनपछि उहाँ प्रधानमन्त्री बन्नुभयो, कम्युनिस्ट पार्टीलाई अपोजिसन नै मान्नु भएन उहाँले। हेर्नुहोस्, त्यो लेखा समितिको सभापति दिनलाई उहाँहरूलाई चाहिँ नि नौमुरी फलामका चिउरा चपाउनु जस्तै भयो, त्यो समेत दिनु भएन, विवाद भयो त्यसमा। त्यस्तो खालको अवस्थाबाट हामी पार हुँदै हुँदै आयौँ। अनि त्यति मात्रै होइन, अब कम्युनिस्टहरूलाई दमन गर्न राजालाई कतिपय छुट दिने, सहुलियत दिने प्रयत्नहरू भए। त स्वाभाविकले राजा राजतन्त्रवादीहरूले फाइदा उठाउने नै भए नि। अब अहिले पनि आएर हेर्नुहोस्, 62-63को यत्रो ठुलो परिवर्तन भयो, हामीले मिलेर यति राम्रो संविधान बनाएका छौँ। ठिक छ, संविधान राम्रो भनिरहँदा यसका आधारभूत कुराहरू मैले भन्न खोजेको हो, यसका कतिपय धारा उपधाराहरूमा अझै बदल्नुपर्ने कुरा होला, भिन्नै कुरा हो। तर राम्रो संविधान, एउटा लोकतान्त्रिक संविधान, देशभक्तिपूर्ण संविधान, एउटा प्रगतिशील संविधान, समाजवाद उन्मुख संविधान हामीले घोषणा गऱ्यौँ नि, एउटा ठुलो उपलब्धि हो नेपालको लोकतान्त्रिक आन्दोलनको। यस्तो भइसकेपछि यसलाई कार्यान्वयन गर्ने कुराहरूमा फेरि एकताबद्ध भएर लाग्नुपर्ने ठाउँमा अहिले नेपाली कङ्ग्रेसले के सिद्धान्त अगाडि सार्यो भने दुईटा मेजर पार्टी एक ठाउँमा बस्नु हुँदैन, एउटा चाहिँ सत्तामा हो।
किन त्यस्तो गरे हो?
यही त अब यसमा चाहिँ के के चलखेलहरू छ भित्र, अन्तर कुन्तरबाट कहाँ कहाँ के के लिङ्कहरू छन्
त्यो चलखेललाई पर्दाफास गरौँ न यहाँले। त्यो के हो चलखेल? नेपाली काङ्ग्रेसले किन यस्तो गरेको हो?
हो, उसको गैर जिम्मेदारीपूर्ण नै हो त्यो।
सुरुदेखि नै एउटा
गैर जिम्मेदारीपूर्ण सोच भएको हुनाले, दृष्टिकोण भएको हुनाले त्यो गरिरहेको छ। र अनि नेपाली के अरे नेकपा एमाले र नेपाली कङ्ग्रेस जब फाटे नि, यो फाट्ने बित्तिकै हेर्नुहोस् त तेस्रो शक्ति अहिले राप्रपा एकताबद्ध भएर जाँदैछ। राप्रपाको ठुलै अंश चाहिँ गणतन्त्रवादी भइसकेको थियो। अब अहिले
राप्रपाले त तपाईँहरूलाई चुनौती दिएको छ।
हो
यो फागुन 6 गतेदेखि राजधानीमा भ्रिकुटी मण्डपमा जारी छ महाधिवेशन र पुनः राजतन्त्र कुनै न कुनै रूपमा फर्काउने भनेर त्यहाँ एजेन्डाहरू आएको छ।
हो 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 हो
र 240 वर्ष लाग्यो यहाँहरूलाई राजतन्त्रलाई विदा गर्दा।
हो
राणा शासन गइसकेपछि फर्केर आएको नेपालमा इतिहास छैन।
हो
राजा पनि फर्केर आउने सम्भावना कमै छ, तर दलहरू बीचको जुन यो अवस्था छ त्यसले फेरि राजतन्त्र फर्केर आउने हुन् कि भन्ने आशंका त बढेको छ नि।
एकदम सही कुरा गर्नुभयो। यो चाहिँ नेपाली कङ्ग्रेसले कम्युनिस्टहरूसँग एकताबद्ध भएर अगाडि नगइकन यो देशको लोकतन्त्र सुदृढ हुँदैन, यो देशको संविधान पनि सुदृढ हुँदैन, संस्थागत हुँदैन र हामीले सामाजिक आर्थिक रूपान्तरको काम पनि गर्न सक्दैनौँ भन्ने कुरा बुझ्न सकिरहेको छैन। यो नबुझ्नुको कारणले र अनेक चलखेलहरूमा सहभागी हुने, देशी विषेदी तन्त्र मन्त्रहरूका पछाडि लाग्ने कारणले गर्दाखेरि अहिले हाम्रो बीचमा दरार पैदा भएको छ। यो दरारको बीचबाट चाहिँ राजतन्त्रवादीहरूले टाउको उठाउँदैछन्।
राजतन्त्रवादी शक्तिहरू अगाडि बढ्दैछन्। त त्यो प्रवृत्ति यस कारणले पनि प्रकट भएको छ। त्यसकारणले म के भन्न चाहन्छु भने अहिले पनि बुद्धि पुर्याएर सजगता लिएर भोलिका कतिपय अनहोनी परिणामहरूको बारेमा चाहिँ गम्भीरतापूर्वक सोचेर यो देशका गणतन्त्रवादी शक्तिहरूले, लोकतन्त्रवादी शक्तिहरूले संविधानलाई कमसेकम पनि दिगो जगमा उभ्याउनुको लागि एकताबद्ध भएर जानु जरुरी छ। अविलम्ब आजै भरे नै निर्वाचनको घोषणा गर्न जरुरी छ र निर्वाचन घोषणा गरेर निर्वाचन सम्पन्न गरेर एकदमै सफलतापूर्वक त्यसलाई सम्पन्न गरेर हामीले चाहिँ नि यो 62-63मा आएको जो परिवर्तन हो त्यो परिवर्तनलाई दिगो जगमा उभ्याउने र अनि सामाजिक आर्थिक रूपान्तरणको काम अथवा विकासको काम, निर्माणको काम जो अब मुख्य एजेन्डाको रूपमा राष्ट्रका सामु आइरहेको छ त्यसलाई चाहिँ नि केन्द्रीभूत गरेर अगाडि बढाउने काममा लाग्नै पर्छ। तब मात्रै नेपालमा लोकतन्त्र, गणतन्त्र, सङ्घीयता आदि जस्ता कुराहरू, समावेशिता जस्ता चिजहरू चाहिँ सुदृढ हुँदै जान्छन्। यसले मात्रै हामीले प्रजातन्त्र दिवस मनाएको अर्थ पनि हुन्छ।
जनताले 2007 सालमा यहाँहरूले गरेको क्रान्तिलाई साथ दियो।
हो
जनमत सङ्ग्रहमा पनि धाँधली नभएको भए र काङ्ग्रेस कम्युनिस्ट बिचको जुन यो अन्तर, जुन ग्याप, कम्युनिकेसन ग्याप जुन बढेको थियो त्यो नभएको भए बहुदलीय व्यवस्थाकै पक्षमा परिणाम आउँथ्यो होइन, त्यो यहाँले बताउनु भयो।
हो, त्यो नबढेको भए त्यति बेला मत आउँथ्यो। हो
तर अहिले जुन फेरि रेखाङ्कन कोर्ने जुन लक्ष्मण रेखा खडा गरिँदैछ र यहाँले चाहिँ विदेशी चलखेलको पनि आशंका गर्नुभएको छ, तपाईँहरूकै दल बिचमा चाहिँ एकता नहुँदा, मेल नहुँदा यस्तो अवस्था आएको होइन र? अनि मुखैले यसलाई हामीले चाहिँ मिल्नुपर्छ मिल्नुपर्छ भनेर भन्ने व्यवहार चाहिँ फरक देखाउने, अनि कसरी हुन्छ त यो लक्ष्यमा पुग्ने काम?
हो, अवश्य नै हामीले राष्ट्रिय मुद्दाहरूका सामु एकताबद्ध भएर चल्न सक्नुपर्छ। राष्ट्रिय मुद्दाहरू विभिन्न बेलामा विभिन्न ढङ्गका हुन्छन्, फेरिन्छन् तिनीहरू। हामीले हिजो राजतन्त्रलाई, पञ्चायती तानाशाही व्यवस्थालाई अन्त्य गर्ने कुरा हाम्रा निम्ति मुख्य मुद्दा थियो। हामी त्यसै मुद्दाका वरिपरि सेरोफेरोमा बसेर एकताबद्ध भएर गयौँ। 62-63मा आउँदाखेरि राजतन्त्रको ज्यादती जुन थियो त्यो ज्यादती हाम्रा निम्ति चाहिँ मुख्य एजेन्डा बनेको थियो, त्यसमा हामी एकताबद्ध भयौँ। त्यसपछि संविधान सभा र संविधान निर्माण गर्ने कुरा मुख्य मुद्दा बन्यो, त्यो मुद्दामा हामी एकताबद्ध भएर अगाडि बढ्यौँ, संविधान घोषणा पनि गऱ्यौँ। अब अहिले मुख्य मुद्दा हाम्रो चाहिँ नि संविधानलाई कार्यान्वयन गर्ने छ। त्यो कार्यान्वयन गर्ने मुख्य मुद्दामा एकताबद्ध भएर जानै पर्छ। हामी कसैलाई कसैले माफ गर्दैन, जनताले माफ गर्दैन, इतिहासले माफ गर्दैन यदि यो मुख्य एजेन्डा छोडेर अन्यथा लाग्न थाल्यौँ भने।
त्यो एकताको आधार के के हुन सक्छ?
अहिले त्यो एकताको आधारमा धेरै कुराहरू सोच्नै पर्दैन। अहिलेको अवस्थामा भनेको चाहिँ नि जस्तो हामीले निर्वाचनको कुरा गरिरहेका छौँ, 3 तहको निर्वाचन आगामी माघ 7 गतेसम्म सम्पन्न गर्ने ठोस कार्यतालिका अगाडि सारेर जानुपर्छ।
माघ 15 गते नै निर्वाचनको मिति घोषणा गर्ने भनेर चाहिँ सत्ताधारीको तर्फबाट आश्वासन आएको थियो र स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गर्ने भनेर सबै आश लगाएर बसेका थिए, तर त्यो विफल भयो।
पहिलो कुरा हो
अब फेरि 8 गते भोलिको कुरा भइरहेछ, तपाईँलाई लाग्छ भोलि घोषणा हुन्छ?
हो। अब हामीलाई कस्तो लाग्छ भने हाम्रो प्रधानमन्त्री आज एउटा कुरा गर्नुहुन्छ, भोलि भिन्नै कुरा गर्नुहुन्छ, बिहान एउटा कुरा गर्नुहुन्छ, बेलुकी अर्कै कुरा गर्नुहुन्छ। एउटा पार्टीसँग बसेर छलफल गर्दा एक खालको कुरा गर्नुहुन्छ, अर्को पार्टीसँग बस्दा अर्कै कुरा गर्नुहुन्छ। यसले गर्दा उहाँले विश्वसनीयता नराम्रोसँगले गुमाउनु भएको छ।
यो अवस्थामा कसरी एकता हुन्छ त?
हामीले 15 गतेको कुरा त तपाईँले भनिहाल्नुभयो, 15 गते उहाँले गर्न सक्नु भएन। अब 8 गतेको कुरा छ, आज 7 गते भइ नै सकेको छ, भोलि हामीले हेर्नु छ। यो चाहिँ कस्तो भयो भने नेपालीमा एउटा उखान छ, ढाँटको निम्तो खाइपत्याउँ। यस्तै अब उहाँले चाहिँ नि जबसम्म गर्नुहुन्न तबसम्म विश्वासै गर्ने अवस्था बनेको छैन नेपाली जनताको। तर पनि परिस्थिति कस्तो छ भने नेकपा एमाले अहिले राष्ट्रव्यापी रूपमा एउटा जनपरिचालन अभियान चलाएको छ र हामीले दबाब सिर्जना गरेको हो, यो चाँडोभन्दा चाँडो निर्वाचन घोषणा होस् र यो संविधान कार्यान्वयन होस् भन्नुको निम्ति हामीले त्यो दबाब सिर्जना गरेका छौँ। यो दबाब अहिले एकदमै पिसफुल र शालीन ढङ्गले अगाडि बढेको छ। तर यदि निर्वाचन घोषणा गर्न ढिलाइ गर्दै लगियो भने हामीले चर्काउनु पर्ने हुनसक्छ। तर अहिलेसम्मको परिस्थिति विकासक्रमको समग्र हेर्दाखेरि म के कुरामा आशावादी छु भने अब यो सरकार धेरै दिन धान्न सक्दैन। यो सरकारले निर्वाचन नगरिकन धान्न सक्दैन। हेर्नुहोस्, धेरै कुराहरूमा सङ्कट पैदा हुन थालिसक्यो। राजनीतिक सङ्कट छ, सामाजिक सङ्कट छ, वित्तीय सङ्कट छ। हेर्नुहोस्, ब्याङ्कहरू चल्न नसक्ने अवस्थामा पुग्न थालिसकेका छन्।
त्यो सारा विकास बजेट भनौँ न त्यो फ्रिज भएर बसेको छ।
हो, फ्रिज भएर बसेको छ।
अनि
नेप्से हेर्नुहोस्, नेप्से घटेको घटेकै घटेको घटेकै आइरहेको छ, कुनै दिन बढेको छैन। त्यस्तो प्रकारको अवस्थाबाट मुलुक गुज्रिरहेको छ।
यो कर उठाउने भ्याट जुन छ नि त्यो पनि यो बढ्दै गएको छ।
हो हो
यो अवस्थामा अब निर्वाचनलाई हामीले एउटा सार्थक निकासको रूपमा लिन्छौँ भने यहाँले जुन सोच्नु भएको छ त्यो कसरी पुरा हुन सक्छ, छोटोमा भन्दा के भन्नुहुन्छ?
हो। छोटोमा भन्दाखेरि अब तुरुन्त स्थानीय निकायको स्थानीय तहको भनौँ निर्वाचन घोषणा गर्नुपर्छ। त्यो निर्वाचन घोषणा गर्नुको साथसाथै अब निर्वाचन आयोगलाई त्यसको पुरै कार्यतालिका बनाएर अगाडि बढ्नको लागि भन्नुपर्छ। आवश्यक पर्ने ऐन कानुनहरू तुरुन्त बनाउनुपर्छ। संसद अब तुरुन्त सुरु हुँदैछ, त्यसले सबै ऐन कानुनहरू बनाउनु पर्यो, आवश्यक पर्ने ऐन कानुनहरू, र त्यसको सबै कार्यतालिका बनाएर शान्ति सुरक्षाको समग्र व्यवस्था गरेर तुरुन्तै चाहिँ नि पोलिटिकल पार्टीहरूका बिचमा पनि एउटा सहमति कायम गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अब निर्वाचन घोषणा भइसकेपछि कतिपय पार्टीहरू म भाग लिन्छौँ भन्लान्, कोही भाग लिन्नौँ भन्लान्, त केही छैन, त्यो उनीहरूको मौलिक हकको कुरा हो। कोही पनि भाग लिँदैन भने यसै आफू पछि पर्छ। हेर्नुहोस्, यस्तो संविधान जो 90% भन्दा बढी जनप्रतिनिधिले बनाएको संविधान छ, यसलाई मान्दिनँ भन्ने कुरा कुनै तर्कसङ्गत कुरा हुन सक्दैन। यो संसारभरिको एउटा युनिभर्सल कुरा नै हो त्यो। र कुनै मत भिन्नता छ भने मत भिन्नता राखेर अगाडि बढ्ने स्पेस डेमोक्रेसीमा छँदैछ। त्यो कुरालाई हामीले सम्मान गर्नुपर्छ। मधेसी मोर्चाले कुनै कुराहरू राख्छ भने उनीहरूका कुराहरूलाई हामीले सुन्नुपर्छ, सम्मान गर्नुपर्छ, लोकतान्त्रिक विधि अनुरूप तिनीहरूलाई चल्न दिनुपर्छ। तर चाहिँ नि कसैले पनि जबरजस्त गर्नु हुँदैन, जबरजस्ती गर्ने, कानुन हातमा लिने जस्ता कामहरू गर्नु हुँदैन। त्यो ढङ्गले चाहिँ नि मुलुकलाई अगाडि बढाउन सकिन्छ र सक्नुपर्छ। त्यसको लागि आँटका साथ यो सरकार उभिनुपर्छ। यही सरकारले चुनाव गराए हुन्छ, होइन सर्वदलीय सरकार बनाउँछौँ भन्छन् भने पनि हामीलाई भन्नु छैन। तर नेकपा एमाले अहिले सत्ता होइन, अहिले निर्वाचन चाहिएको छ। हामी निर्वाचन चाँडोभन्दा चाँडो होस् भन्ने मागमा, एक सूत्रीय मागमा अहिले छौँ। निर्वाचन सम्पन्न भयो भने बिस्तारै अरू जो जटिलताहरू पैदा भइरहेका छन् ती जटिलताहरूलाई हल गर्दै जाने बाटो खुल्छ।
दर्शकवृन्द, प्रजातन्त्र दिवसको सन्दर्भमा नेकपा एमालेका वरिष्ठ नेता शीर्ष तहमा रहनुभएका झलनाथ खनाल, जो पूर्व प्रधानमन्त्री समेत रहिसक्नु भएको छ, उहाँले देशको अहिलेको अवस्था, पुरानो स्थितिमा कसरी नेताहरूले कहाँ कहाँ चुके र अहिले के गर्नुपर्छ, निर्वाचनको लागि कसरी अगाडि बढ्नुपर्छ र उहाँहरू प्रमुख प्रतिपक्षमा बसेर पनि निर्वाचनका लागि सघाउन तयार हुनुहुन्छ। राष्ट्रिय सरकार गठन गर्दा पनि हुन्छ उहाँको तर्क छ। सरकारमा नेकपा एमाले जान आतुर छैन भन्ने उहाँको भनाइ छ। उहाँले हामीलाई आफ्नो पार्टीको तर्फबाट र देशको अवस्थाका बारेमा महत्त्वपूर्ण जानकारी सँगसँगै आफ्नो तर्फबाट र पार्टीको तर्फबाट प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। प्रजातन्त्रलाई संस्थागत र स्थायित्व गराउने सन्दर्भमा उहाँको महत्त्वपूर्ण समय हामीलाई प्राप्त भयो, त्यसको लागि आभार व्यक्त गर्दछौँ र यो कार्यक्रम अहिलेलाई यहीँ टुङ्ग्याउन अनुमति चाहन्छौँ। नमस्कार।
लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद।
स्थापित गरिबक्सेका छौँ।
एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर।